सिजीले चाहिँ टेलिकम्युनिकेसनमा चाहिँ लगानी गर्छु भनिरहेछ, उसको लगानीलाई चाहिँ सदर नगर्ने, जबकि उसले चाहिँ फोन कलमा चाहिँ फ्री भोइस कल दिन्छु अनि आधी पैसा चाहिँ घटाएर चाहिँ डाटा चलाउन दिन्छु भनेको छ भने अनि उसलाई चाहिँ कम्पिटिसनमा आउन नदिने, वैदेशिक लगानीलाई चाहिँ कहिलेसम्म ल्याउन दिने? के एनसेलकोमा चाहिँ लगानी जुन विदेशी आएको छ उसले चाहिँ पैसा नतिरिकन जान्छ भने सिजीले चाहिँ यदि हाम्रो यहीँको ऊ त आफ्नै होमकै हो, ऊ त होमकै हो र उसले चाहिँ ट्याक्स बढी नै तिर्न सक्छ, सायद उसले त घोटाला गर्दैन नि। अनि एनसेलले आएको एनसेल वैदेशिक लगानी भएर आउँदाखेरि उसको ट्याक्स उठाउन पनि नसक्ने सरकारले, अनि आफ्नै इन्टरनल भएका होमकै आफ्ना लगानीकर्ताहरूलाई पनि राम्रोसँग लगानी गर्न नदिने।
भित्रै भएका कम्पनीहरूले चाहिँ जुन राम्रो काम गर्छु, हामी सर्वसुलभ रूपमा जनतालाई सुविधा दिन्छु भन्ने कुराहरू अहिले आइरहेको छ हैन। जस्तो सिजी टेलिकम भनौँ, मोबाइल फ्री गराउँछु, इन्टरनेटको पैसा घटाउँछु भन्दाखेरि सरकारलाई के को आपत्ति? पहिला कुरा त्यो हो हैन। देशकै एउटा प्रबुद्ध व्यक्तिले नै लगानीलाई विस्तार गर्छु, नेपालभित्रैबाट नेपालकै लगानीलाई विस्तार गर्छु, मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि सरकार पर पर रहेको अवस्था छ।
वैदेशिक सहयोग भित्रिनु भनेको नराम्रो होइन, एकदमै राम्रो कुरा हो, तर सही ठाउँमा होइन, आवश्यकता के हो, महत्त्वपूर्ण आवश्यकता के हो र जनताहरूलाई बढी से बढी कुन आवश्यकताबाट सुविधा दिन सक्नुपर्छ त्यो सरकारले त्यसलाई एउटा प्रायोरिटी दिएर जनताको प्रमुख आवश्यकतामा लगानी गरेर अब त्यो 28 अर्बले सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने त होइन, तैपनि त्यो आउनु राम्रो।
नेपालमा वैदेशिक लगानी भित्रिनुलाई नराम्रो रूपमा त मानिँदैन हैन। वैदेशिक लगानी भित्राउँदै गर्दाखेरि नेपालले गर्ने इनपुट चिजहरू नेपाललाई कसरी हुन्छ आत्मनिर्भरताका साथ सर्वसाधारणहरूको पहुँचमा चाहिँ वैदेशिक लगानी भित्राएर प्रत्यक्ष रूपमा फाइदा लिन सकिन्छ। नेपालमा कतिपय भएका आन्तरिक स्रोतहरूलाई नेपालले आफूले चाहिँ करको दायरामा ल्याउन नसक्ने, कतिपय ठाउँमा वैदेशिक मुलुकहरूसँग हात थाप्ने प्रक्रिया मात्र चलिरहेको छ।